पछि आउनुभयो नि त।
आँखा जस्तो देखेको त्यो त। हामी चाहिँ यहाँ ओटुको अगाडि अगाडि हिँड्दैछौँ।
भिलेज जस्तो भयो।
कति वर्षपछि आयौँ होइन? हामी कहिले आएको अरे? बिर्सेँ, धेरै वर्ष, जाडोमा आएको थियो है पहिला। त्यतिखेर बनाएको थिएन कि है?
16, 16, 17 होला।
यो बनाएको थिएन, उता मात्रै डोम।
थिएन।
हामी अहिले डोमतिर जाँदैछौँ फेरि है। यस्तो खालको बिल्डिङ। यो मिलेनियम डोमको छेउ वरिपरि अहिले यस्तो बनेरहेछ। हामी धेरै वर्षपछि आएको यता। यता हो अनि पङ्खा पनि पुरा पानी फालिरहेको छ भित्र। यो फुड हल एन्ड बार। आमा, भान्जा, भान्जी, नातिनी हिँड्दैछन्। थिएन नि यस्तो यो। यो यस्तो हो त नि, स्टल यस्तो कहाँ थियो र, थिएन नि पहिला। जेम्स बोन्ड आएछ यहाँ, कताबाट आयो? नेपाली जेम्स बोन्ड हो कि क्या हो? बाफ्रे, खुट्टा हेर्न, खुट्टा भाँचेर। आमा छोरी हरायो भनेको त I photo खिच्न लागेको थियो। ल, ओटुमा पापराजी। ए अब ल, ओटुभित्र पस्ने अब। पापराजी है, पापराजी हो। मल बनाइसकेको रहेछ यहाँ त है। अस्ति स्मृति आउनु त घुमे यहाँ। ए हो। ए, अँ त नि, हेर, ओटुको यहाँ आयो भने त सब रहेछ नि त, डिजाइनर सामानहरू पाउने। यहाँ पर सब 101। अँ, के हो, डल्लो खालको कस्तो राम्रो रहेछ। कति सानो, कति क्युट, कति माया लाग्दो। हेर न, कति माया लाग्दो। कति सानो हेर न। ए, ड्युनको रहेछ नि त नि। आमै, कति माया लाग्दो हो। त्यो कलर कस्तो राम्रो है। यस्तो हट पनि रहेछ नि त्यहाँ है, मान्छेहरू ठुला। Jimmy's World Grill and Bar. थिएन, थिएन, थिएन।
Jimmy's Restaurant. यहाँ हेर्नु न पुरानो सामानहरू।
रिक्सा, रिक्सा, रिक्सामा आइछु।
Lots of options.
म एकचोटि मात्रै आएको, बहिनीसँग नै आएर मलाई यादै भएन क्या। हो, केटाकेटीसँग आएको थियौँ हामी।
अनि एकपटक चाहिँ नि बजे, मसँग फोटो छ क्या हो।
हो।
बजे, सुदेश, तपाईँ, म, सुरज।
सुपेक्षा नि आएको थियो।
मामु थियो, थिएन?
थियो, थिएन र सानो सुपेक्षा पनि थियो। हेलो। जाऊँ।
के अरे?
ल, हामी यहाँ आज त्यो ठुलो पो छ त यहाँ त है। टेबलमा जाऊँ, टेबलमा। ल, नमस्कार है बाबुहरू, नमस्कार, नमस्कार। हामी मिठो मिठो खाना आएको है। यहाँ त धेरै कुरा पाइन्छ। हाँ? आइ चाहिँ गरेर ल्याएछ उसलाई चाहिँ।
खाली छ, कोही ठाउँमा बिजी पनि छ। हँ? म त्यहाँ बस्दैन, उता बस न। म त्यहाँ राखिजाउँ भनेको, ल।
सलादहरू यहाँ रहेछ। यो खानुपर्छ, रोटी चाइनिज खानुपर्छ। कता जानु हो पहिला? प्लेट लिऊँ। जिम्मी होइन, जिम्मी रेस्टुरेन्ट हो नि त यो। यता इन्डियन करीहरू सबै।
यो चाहिँ नि मेन कोर्स।
ल, जा, जा, ल, सारोबाट के के छ ल। ल, हिँड्नु, के के छ यहाँ? यहाँ के के छ? पनिर टिक्का, ल्याम्ब कबाब, अब यो नखाने, नखाने। चिकन टिक्का नखाने, एउटा तपाईँ खाने हो? ल खानु, तपाईँ हाल्नु। ऊ चम्चा उतापट्टिको। बाबुहरू बुटवलको रहेछ। यहाँ सबै नेपाली बाबुहरू हुनुहुँदो रहेछ यहाँ। यहाँ फ्रेस बनाउँदै हुनुहुन्छ। ल बनाउनुहोस्, अलि मिठो। खिचेँ है, माइन्ड नगर्नुहोस् है, मैले खिचेँ तपाईँको। लसुन हाल्नुभएको? लसुन राख्नुभएको? ए, त्यसो काट्दो रहेछ नि त। ल, यहाँ यसरी आफैले हाल्ने अनि त्यहाँबाट बनाइदिनु हुँदो रहेछ यहाँ। पिरो नराखिदिनुहोस् है, पिरो मैले त खान्छु, फेरि मेरो हस्बेन्डले खानुहुन्न है पिरो।
म चाहिँ सुरज दाइको छिमेकी हो क्या यहाँ पनि।
ए, पोखरामा? हाँ, कहाँनिर हो र? हामी नै त्यही छेउमा त हो नि, सुरजको घरको उतापट्टि हो नि। सुरजको घर, त्यसपछि तरुण चिन्नुहुन्छ? तरुण, तरुण नेक्स्ट उतापट्टि। कृष्ण गुरुङ चिन्नुहुन्छ?
म चाहिँ सुरज दाइहरू ठुलो हुँदा म चाहिँ सानै थिएँ कि। चिन्छु कि राम्रोसँग।
सुरजको मामालाई चिन्छ चिन्दैन कृष्णलाई?
चिन्छु नि।
कृष्णको भाउजू हो म।
त्यति बेला भन्नु।
अँ, भाउजू हो, अँ।
अनि म चाहिँ अमरसिंह स्कुलको ठ्याक्कै अगाडि हो क्या मेरो घर।
ए, अमरसिंह चोक भन्छ, चौरको पारिपट्टि। ए, अँ, हो, हो।
हो, त्यो अगाडिको लाइनमा हो कि।
ए, कहाँ हङकङबाट आउनुभएको तपाईँ पनि?
होइन, म चाहिँ डाइरेक्ट नेपालबाट आएको।
ए, नेपालबाट आउनुभएको? ए, नेपालमा छिमेकी रहेछ नि त। ओके, ओके। पहिला एकचोटि आएको थियो क्या हामी, दुईचोटि आयो पहिला धेरै वर्ष अगाडि, कोभिडभन्दा अगाडि आएको थियो।
कता बस्नुहुन्छ यहाँ?
हामी बेजिङस्टोक। हजुर, हजुर। त्यही 1.5 घन्टा जस्तो लाग्छ।
यहाँ 1-1.5 घन्टा, 2 घन्टा के
के पनि होइन, नजिक हो बाबु त्यो त।
नहिँडेको मात्रै हो, नत्र
हो, एकदम नर्मल त्यो त।
हजुर।
त्यत्रो सब्जी हालेको, थोरै हाले कति नै हुँदैन, च्याप्प भइहाल्छ क्या सब्जी त।
पिरो कति खानुहुन्न?
नराख्नुहोस्, मैले खान्छु, मेरो हस्बेन्डले खानुहुन्न क्या पिरो, त्यही भएर। तपाईँहरू त धेरै भयो होला है काम गर्नुभएको त।
हजुर, यहीँ काम गरेको नि भयो, कति, 12 तिर, 13बाट गरेको।
आमामामा, त्यो त।
यहीँ गरेको भयो।
राम, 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 राम। त्यत्रो भइसक्यो रहेछ।
पहिला त अमरसिंह, खत्री पसल है, थोरै थिए मान्छेहरू सबै।
हो नि त नि। अहिले त कहाँ चिन्दैन, चिन्दैन। जानुहुन्छ होला नि प्रत्येक वर्षै?
हजुर।
ए। तपाईँको नाम?
मेरो
विनोद। ल thank you है बाबु। सुसी खानु पऱ्यो, सुसी केमा हाल्नु होला, प्लेटै नरहेछ यहाँ त। अहिले आउनु पर्ला, पहिला चाउचाउ खाइदिन्छु म यहाँ। लागि चाहिँ ना के अरे यो नानहरू छ। डोसा बन्दैछ, डोसा।
टमाटर चटनी, कोकोनट चटनी पऱ्यो।
डोसा रेडी भयो। अनि पकौडा यो पनि छ। अब म यहाँ अर्को कुरा हाल्छु। कहाँ गयो? ए यो पकौडा खानु पऱ्यो। अब फ्राई गरेको मिठो लाग्छ फेरि खाँदाखेरि।
मेरो यहाँ डाटै उ भयो, सकिगयो क्या। ल गर त, देखाइदियो खानेकुरा ल।
यहाँ रहेछ के केहरू हो, सलादको सामान रहेछ। योसँग नै मिठो हुन्छ नि खाने त यो ससहरूसँग, तर के गर्नु खान सक्दैन, धेरै भेराइटी भयो। त्यो चिली कन खाने पनि रहेछ है, चिली कन खाने हो है, हो चिली कन खाने चाहिँ सुसी यहाँ बनाएको छ, सुसी नखाने। यो त साह्रै मिठो भयो। पकौडा, समोसा, pizza, pizza, cheesy garlic pizza, margherita चिज नखाने पिज्जा। ग्रिल गरेर खाने मासु ग्रिल गर्ने छ। हेलो, के ल्यायो छुमनाले?
यो
म नखाने त्यो अर्को खान्छु म।
ए हो र, म झन् तपाईँलाई ल्याइदिएको।
मलाई त्यति धेरै सुहाउँदैन नि, मैले कहाँ सक्छु।
ट्राई गरौँ नि त।
अनि मिठो हुन्छ, मनपर्छ। ससालाई एउटा एउटा खान्छु है, धेरै खान्न ल। सस होइसिन ठिक हुन्छ, होइसिन। अँ होइसिन मिठो हुन्छ। अँ होइसिनै हो। कस्तो रहेछ यहाँ? हजुर
त ऊ रहेछ।
के रहेछ?
पुलाउ अनि त्यही चिकन, बटर चिकन।
ए हो, म थोरै खानु पऱ्यो। के के हो यस्तो?
लजानिया होला यो।
मिटबल भयो। के के हो नि फेरि यस्तो अलिकति कालो? ए अँ ग्रिनवाला है।
ग्रिन यो मिठो हुन्छ।
ए स्विट एन्ड सावर मामाले मन पर्ने खालको अघि नै खाएको, मलाई त भयो क्या।
थाई करी के लैदिउँ त्यो मामालाई।
भयो अहिले खाएँ, अब अहिले एकछिनपछि खान्छु भनेछ, आफै आओस् भयो। यो चाहिँ के हो?
म त ऊ त्यो खाने, यो ग्रिन, यो रेड थाई करी।
ल ए भयो। यो मसल त मलाई त मन पर्दैन।
म्याङ्गो
ए यो भेजिटेबल खानुपर्छ।
उता लेखेको हुन्छ नि माथि।
ए तोफु पनि रहेछ है। हो तोफु हो त्यो। ए प्रन अब भात खाऊँ होला। उतापट्टि इन्डियन करी होइन उता। के छ? येलो राइस रहेछ, पुलाउ राइस, प्लेन राइस, दाल मखाना, कडाई पनिर, यो अचारी आलु रहेछ। यो के हो? मसरुम हो, मसरुममा बटर मसरुम रहेछ। Chicken curry, fish curry, sorry chicken curry, यो चिकन टिक्का, यो ल्याम्ब रहेछ। डिसहरू यहाँ छ, आइसक्रिम त्यता रहेछ। यो चाहिँ के हो? ओरेन्ज के समथिङ हो। यस्तो पाएपछि त केटाकेटीलाई के चाहियो त? चक्लेट फाउन्टेनहरू छ। हाम्रो भाइहरू बिजी छन् यहाँ यी पकाउनमा, नान बनाउनमा बिजी छन्। म चाहिँ के खाऊँ होला? एक थरी त लड जानै पऱ्यो, भात त खानै पऱ्यो, सादा भात। त्यो नखाऊँ होला, प्लेन राइस लाउनु पऱ्यो उताबाट। अनि खानु पऱ्यो भात त लेतो रहेछ अलि। सादा भात खान्छु। ल सेफले पस्काएर खानु पऱ्यो। ल पस्काइदिनु होला भाइ, गाह्रो नमानिकन। अझ थोरै थोरै थोरै, ए धेरै हुन्छ भाइ। ल ल thank you भाइ, thank you. अब म के खान्छु भनेपछि मलाई तोफु मनपर्छ, मासु धेरै खाइयो, अब यो तोफु खान्छु। चिली तोफु भनेछ, हेरौँ कस्तो रहेछ, चाखिहालौँ न। त्यत्रो खाइयो खाना त है, अब फेरि के गर्नु, भात त खानै पर्यो, भातले बोझो लाउनै पर्यो। भेजिटेबल्स हाल्छु अब। यो चाहिँ खानुपर्छ। के के हो यस्तो? के के हालेछ? प्याज र गाजर अनि यो मात्रै रहेछ हौ, ब्रोकली। अरूले पनि हाल्नै पर्यो। यहाँ बिटरुट रहेछ, खानु पर्यो यो पनि। हरियो त खानै पर्यो। अच्छा, यहाँ हालिदियो। अरू के के छ यहाँ? यिनीहरू कुरा। ए, यो त ऊ जस्तो छ है, हमस रहेछ। ल, हमस चाहिँ भयो, नखानु पर्यो, पनि नखाने। अब डिजर्ट लिन जान्छु यस सँगै सँगसँगै। डिजर्ट त खानै पऱ्यो फेरि। सके। डिजर्ट त कतातिर छ हौ? त्यो के जाँदो रहेछ त्यो खानु पऱ्यो। Oh my God. Sorry, can I grab this one? Thank you. And one this one. यति लगेर जानु पर्यो।
त्यो डक के, त्यो प्यानकेक डक।
ए हो, कति धेरै छ भेराइटी।
कस्तो कस्तो स्मेल आएको थियो।
के खानु खानु, मलाई यो पनि खानु मन लागेको थियो, तर धेरै भयो क्या मलाई।
मेरो छोरीको खाना च्याप्नु मन लागेको छोरीको सब मिक्स गरेर खाने भनेर भन्नु।
बुढै हो, बैगन भर्ता रहेछ नि त।
हाम्रो हेर्छ आज खाने।
सबै आयो।
ल, अब खाइसक्यो। ल, धन्यवाद भाइ। ल, खाइयो मिठो चाउचाउ। अघि चिरो जाने भइसक्यो हाम्रो। ल बाबु, thank you है। ल, thank you. ल, गुड नाइट। फेरि अर्को टाइममा आउँला है। गरम गरम कस्तो तातो तातो छ, तातो छ। अँ, खाऊ त। आइसक्यो हालेर पो हो फेरि। त्यो दिन सक्यो। ल जा, यताबाट जाने। जिमिजमा खायो, जिमिजमा। यहाँ चाहिँ हामी फिस मार्केटमा, आज विलिङ गेट मार्केटमा, फिस मार्केटमा हामी आइपुग्यो। यो चाहिँ कुन चाहिँ अरे तिम्रो काम गर्ने अफिस?
त्यो बिजिसीले।
ए, बिजिसी, बिजिसीले। ए, हाम्रो सुमनाको अफिस यो हो अरे।
बाक्लेसको यही भयो के अरे।
ल, काम गर्ने सुमनाहरूको अफिस।
सुमनाहरूको अफिस। काम गर्ने ठाउँ।
केनरी वर्फको एरिया पऱ्यो यो, नजिकै रहेछ यो मार्केट। फिस मार्केटको चहल पहल यस्तो छ। सुमना र मामा गफ गर्दैछ नि त्यहाँ बिजी। बिहानै आइसकेर होला है, त्यति साह्रो गाडी नरहेछ अहिले त। मान्छेहरू कति छिटो आएर लाँदो रहेछ, हामी त यही भल्ला आउँदैछौँ। बिल्डिङ त यस्तो छ। कनेरी वर्फको एरिया पऱ्यो यो। मान्छेहरू झोलै बोकेर, सुटकेसै बोकेर आउँदो रहेछ कति त यी।
चिसो चिसो भएछ अहिले, गर्मी हुन्छ एकछिनमा। अहिले गर्मी हुन्छ, कस्तो तातिन्छ यो।
सुरज झन्डा आउँदैछ, टाढो भयो अरे। ल, यहाँनिर चाहिँ माछा। Child are not permitted in the market hall. Photo खिच्न पाउने हो कि होइन यहाँ? माछा ए कति?
सानो माछा भनेको त्यहाँ रहेछ भाइ।
खै ए अँ, त्यो त नलाने भयो। के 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 किलोको तर फ्रोजनै हुन्छ। यो के हो? हेरिङ भन्ने रहेछ यो त। बक्सको होला है यो त है।
बक्स प्राइस रहेछ नि त। ए, यस्तो यस्तो माछा पाउनुहुन्छ आमा। ए,
के हो यो?
म्याक्रल भन्ने हो यो। यो माछा चाहिँ भित्रपट्टि हड्डी सलक्क हुन्छ, बाहिर कस्तो उस नै हुन्छ क्या, मासु मासु हुन्छ, बिचमा मासु हुँदैन। बक्सको होला है यो त, 20 किलो रहेछ, 98 पाउन्ड। कति सस्तो पाउँदो रहेछ। आमा, कति ठुलो हो त्यो माछा रहेछ। फ्रोजनै हुँदैछ सबै भाइ।
आइस आइसमा राख्नु पर्यो होला नि।
आमा, यत्रो धेरै हुँदैछ। ए, कति ठुलो हुँदैन नि मार्केट त, ठुलै हुँदैछ त अनि।
सामान त सधैँ काटेको मात्रै देखेको त यस्तो पो हुँदो रहेछ सामान त।
अब यो त सानो हो कि के हो? कति किलो हो यो एउटाको?
यो 18 पाउन्डको, यो 13 पाउन्डको।
ए, 18 पाउन्डको रहेछ है यहाँ। ए, सस्तै रहेछ नि त भाइ त।
8 रुपियाँ, 2 किलोको 15, 3 किलोको 20।
सस्तो भयो यहाँ त है।
यो उयो अलिक सानो, यो किलोको 7 रुपियाँ, 3 किलोको 20 रहेछ, तर पनि सानो।
सानो रहेछ है।
यो ठुलो।
यो ठुलो रहेछ है। सबै फ्रोजनै आउँदो रहेछ त होइन? कति सस्तो है।
हो।
अँ, 3 किलोलाई अँ सस्तो हो नि त यो त अनि। कति लेबे म थेप मुन्ना है, तर पैसा दिने बेला एकै ठाउँमा दिए हुन्छ क्या होइन?
अलिक छ।
अँ।
1 केजी।
1 केजी, 1 केजी हाल और।
1 केजी त।
अँ। होइन, 2 किलो हजुर। के र? ए अँ है, कस्तो कल्लो थियो है त्यो त, मिठो थिएन।
सानो छ यो, बराबरै हो।
के?
यसलाई भए 16.5 रुपियाँ किलो भन्छ।
त्यो र यो यताको बराबरै हो।
एउटै हो, दुई ठाउँमा हालेको होला नि त्यसले कि के हो? एउटै हो। ल ले लो, मच्छी ले लो भाइ। कति सयसम्म पुग्छ है। हेर मार्केटमा यहाँ माछा, यो पनि मिठो हुन्छ अरे क्या माछा त।
पम्फ्रेट।
अँ, पाम्फ्रेट कस्तो फ्रेस है।
यो मसला हालेर तावामा सेक्ने।
अँ, त्यो तावामा चाहिँ खाँदो हुन्छ। यो हेर त, यो कस्तो खालको माछा हो हेर न।
यो पनि हाम्रो त्यो भेनाजुहरूले ल्याउनुहुन्छ पहिला।
अँ।
त्यो भेनाजुको माछा भन्छ।
है, त्यस्तो मनपर्ने।
हामी यहाँ फिस मार्केट आएको रहेछ।
बंद कर रहे हो, घर लेके जा रहे हैं, अच्छे प्राइस में दो। सिबास पनि क्लिन वाला रहेछ।
ए हो, लैजाउँ न त।
वजन करके दे दो, वजन करके दे दो, जो भारी है वही दे दो। यो 2.4 क्या है?
माइजू, के किन्दै हुनुहुन्छ? माछा राम्रो रहेछ।
और एक डालो भाइ, दूसरा भी डालो।
एक और। 2 for 30 रुपया, 2 for 30 pound। उसको थोड़ा बहुत डाल दो, थोड़ा ऐसा, थोड़ा डाल दो ऐसा ही। इतना इतना सामान फिर वापस क्यों लेके जाओ? 19.5, 19.5 मा। ये माथि ये ऊपर से डाल दो।
भाइ केरलाको रहेछ। ल, यहीँबाट किन्ने हामीले चाहिँ। यो ब्रिटिस के लेखेको छ, एक्जोटिक। हजुर। हो, ल बाई बाई। मच्छीवाला भाइ चले गए। चलिरहेको छ भाइ। ए अँ त नि भाइ, कस्तो है यो, कति राम्रो कलरफुल रहेछ। फ्रोजन पनि। ए, चिकन विङ्सहरू यहाँ रहेछ नि। ऊ ए के हो, क्रिस्पी। ए, माछा माछै रहेछ विङ्स। ऊ यस्तो पनि रहेछ भाइ। ए, यस्तो नि पाउँदो रहेछ सबै। माछा पनि किन्ने हो, मजाले किन्ने हो माछा आज। अब चाहिँ घर जाने हामी। बिहान पक्क चिसो चिसो भएछ आज त, अब अगस्त लागेपछि चिसो सुरु हुन्छ। ल, यहाँ चाहिँ कनरी वार्फको हलचल यस्तो छ है।
कति मान्छे काममा जानलाई बिजी छन्। फिस मार्केट चाहिँ 9 बजी बन्द हुँदो रहेछ। हामी चाहिँ जे होस् अलि ढिलो आएको, किन भन्दा बिहान आयो भने अलि हुल हुन्छ भनेर। धेरै सामान लिनु थिएन, जे होस् खोजेको पाइयो। अब चाहिँ घर जाने हो। 4 टु 8 पो रहेछ, मैले गल्ती भनेछु है त्यसो भए त।
होइन, लेख्नु त अफिस तिनीहरू चाहिँ 9:30, त्यो ढोकामा त 9:30सम्म लेखेको छ नि हजुर।
अँ।
9:30 बजे गेट बन्द गर्नुपर्छ क्या।
ए।
यिनीहरू अब चाहिँ मार्केट नभए यिनीहरूको यो सबै फेरि यो सफा गरेर हिँड्नु टोल्नु पऱ्यो नि त, यिनीहरू स्टोरवालाहरू।
अँ।
And then, at the roundabout, take the second exit.
यता आएन है साँच्चै। अँ। ल, त्यो केबल कार खाली रहेछ अहिले, बिहान भएर होला। वारीदेखि पारी जाने केबल कार। थेम्स रिभरको माथिबाट भ्यू हेर्दै हामी यहाँ थेम्स रिभरको वरिपरिबाट हिँड्दैछौँ। यहाँ भान्जाले गाडीमा हामीलाई डुलाउँदैछौँ छन्।
In one
यो चाहिँ हामी थेम्स रिभरको वरिपरि छौँ। यहाँ भान्जाले चाहिँ बोटमा जाऊँ भनेर, सरी, फेरीमा जाऊँ भनेर पर्खेको। आज फेरि एउटा मात्रै रहेछ, सधैँ दुइटा हुन्थ्यो अरे। त्यसले गर्दा 30 मिनट कुर्नुपर्ने भयो हामी यहाँ। म एकछिन यता झरेर चाहिँ यहाँ भिडियो खिच्दै गरेको, यसो लिउँ भनेर भिडियो क्लिप। हामी 30 मिनट भनेपछि अर्को 20 मिनट, 10 मिनट त भइसक्यो हामी आएको, 20 मिनट बाँकी छ। अझै अर्को सेकेन्ड ट्रिपमा चाहिँ हामी हुन्छ होला है। गाडी यस्तो के लाउँदो रहेछ, जस वारिपारि साह्रै धेरै त टाढा त छैन, जस यो उसको चाहिँ फेरीको चाहिँ अनुभव गरौँ भनेर गाडीमा। अरू बेला चाहिँ अब युरोपतिर जाँदा पनि हामी अरू कति ठाउँमा यसरी फेरीमा गाडी आउनु गएको थियो। लन्डनको पनि अनुभव गरिहालौँ भनेर। दिन यति राम्रो भएको छ। त्यही पुरानो के रहेछ यो, ट्रेनको जस्तो देखिन्छ, ट्र्याक जस्तो देखिन्छ, के रहेछ यस्तो? यस्तो बन्द छ, बुझ्नु सकिनँ मैले। ल हिँड्यो है हामी त। अब कति 5 मिनट हो सुरज लाग्ने?
हजुर, 5 मिनट लाग्छ।
5 मिनट हो लाग्ने है।
कस्तो मजा।
अच्छा, कति आइपुगेछ त नि। अन्त 5 मिनटको बाटो 5 मिनट पनि लागेन होला है सुरज? त त्यो वारिपारि।
है, 2 टाइम लाग्छ।
ल हामी चाहिँ वुलविच फेरीबाट निस्क्यौँ।
भोलि पर्सि त्यो जमिन जे गरे पनि त्यो प्रपर्टी या त्यो एसेट चाहिँ
अब हामी ब्रेकफास्ट खान जाने हो। ल हाम्रो ब्रेकफास्ट आयो, अब ब्रेकफास्ट खाने हो यहाँ।
सल्ट पनि नहाल्ने।
भान्साको यही होला पक्कै पनि होइन।
चिया, ह्यास ब्राउन। ल यो तिम्रो चिया हो, यो मेरो चिया हो।
हो, ल।
ल चाय खाने नहुने कि होइन।
त्यस्तो नहुने क्या टेस्टी।
ल आज त बेसरी दिल चङ्गा छ होला बुढाको, म्याकडोनल्ड खान पाएको। भात खाएर गयो घरबाट, बजार गयो भने क्या पहिला पहिला गयो, बच्चाहरूले माग्छ नि सबभन्दा, ओहो म्याकडोनल्डको बास्ना आयो, चिप्स भन्ने खानु पऱ्यो भने टिपेर खानै पर्ने।